गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। अनाधिनि तत्त्वरूपं ज्योति प्रकृति तद्दर्शनं परमात्मिका मा शक्ति भवानी। अन्तरङ्गं तेज ऊर्जा सकलां परं तत्त्वदर्शिनी। नमभ्यां तत्त्वरूपिणे श्रीस्वस्थानि नमस्तुत्य। श्रीस्वस्थानि नमस्तुत्य। परम अलादित श्री परम पिता परमात्माको श्री चरणमा नमन गर्दै परम पूजनीय सद्गुरुदेवको वन्दन, मेरी आदिशक्ति, मेरी पूर्ण प्रेरणाको स्रोत अक्क्षय श्री महारानी शक्ति प्रकृति द्वारा रानीको शिरमा सदा आशीर्वाद र कल्की नेपाली सेनामा आबद्ध सैनिकगण, कल्की सरकारका मन्त्रीमण्डलगण, न्याय विभाग, गुरुवर्ग, सेवक सेविका, कल्की सरकारसँग आबद्धित सम्पूर्ण सङ्घ संस्था र हामीलाई विभिन्न मिडियाको माध्यमद्वारा र आफ्नै मिडियाको माध्यमद्वारा यस दिव्य सम्बोधन श्रवण गर्नुहुने सम्पूर्ण मेरा पुण्य आत्मा प्रजा अर्थात् भक्तजनहरूमा जय नेपाल तथा जय स्वस्थानी माता आशीर्वाद। आमीन। हामी आज एउटा दिव्य गहिराईभित्र छिर्नेछौँ। एउटा सुन्दर अन्धकारको सन्नाटामा एक्कासी एक दिव्य जलाले आफूलाई छोएको फिल हुन्छ। त्यस दिव्य छोइरहेको दिव्य सन्नाटाभित्र एक विचार आउँछ। त्यस दिव्य विचारले एउटा मनस्थिति नै खलबलाइदिन्छ। खम परा तत्त्वादि ऊर्जा एकहं ब्रह्म द्वितीय भवति। त्यस दिव्य गहिराईबाट म सबैजना बीच एकबाट अनेक हुन्छ भन्ने शब्दबाट सृष्टि बोध हुन्छ। त्यसपछि यस सृष्टिलाई विभिन्न भागमा परमात्माले ज्योति बनाउनुहुन्छ। सर्वप्रथम 251 भन्दा बढी महालिङ्ग ज्योतिर ऊर्जा बनाउनुहुनेछ। प्रथम महालिङ्ग ज्योतिर ऊर्जाको नाम छ खम चिर पराकाष्ठ तेज खम ज्योतिर महालिङ्ग। यस्तै धेरै महालिङ्गहरू हुनुहुनेछ। त्यसपछि शक्तिलाई दुई भागमा मन्थन गर्नुहुन्छ, दक्षिण भाग वा वाम भाग। यस दिव्य रूपबाट परमात्माले अक्क्षय श्री मण्डल दक्षिण भागमा, अजरा मण्डल वाम भागमा परमात्माले छुट्याइ दिनुहुन्छ।
बीच भागमा चिद सुख तत्व महालिङ्गलाई स्थापित गरी निष्कर्ष निर्णायक ऊर्जामा माथि बढ्न प्रेरित गर्नुहुन्छ। विभिन्न मण्डलसँगै एक केन्द्रीय ब्रह्माण्ड बन्छ र त्यस ब्रह्माण्डमा आधिपत्यको रूपमा श्री विष्णु, पालनकर्ताको रूपमा पनि श्री विष्णु, सृष्टिकर्ताको रूपमा श्री ब्रह्मा र पापलाई संहार गर्ने रूपमा, उग्रतालाई हरण गर्ने रूपमा स्वयं शङ्कर रहनुहुन्छ, जसलाई देवादिदेव महादेव भनिन्छ। धेरै दैत्यहरू श्री विष्णुसँग लड्न आउँछन् र नसकेपछि आफै आफ्नो ब्रह्माण्डको सृष्टि गर्दै आफू ब्रह्माण्डको राजा भएको स्वघोषित राजा हुन्छन्। यस्ता ब्रह्माण्ड 21,000 जति छन् र यो ब्रह्माण्डसहित 21,000 जोड्दा 21,001 ब्रह्माण्डले सिंह ब्रह्माण्ड भरिएको छ। विविध कालखण्डमा विविध लीलाहरू भइरहेको थिए। त्यस बेलामा जलमा सुतिरहेका स्वयं यस विष्णु शरीरलाई झकझकाउन आदिशक्ति योगमायाले आफ्नो दिव्य पौरख र तेजलाई प्रवाह गरिन्। जागृत रहेको अलादित शक्ति प्रेमबाट उग्र रूपमा जान्छ। मधु नाम गरेको अभिमान, कैटभ नाम गरेको घमण्डलाई भस्म गरी ब्रह्माण्डलाई निष्कलङ्कित बनाउन अलादित शक्ति भैरवीको रूपमा परिमार्जित हुन्छ। त्यसपछि पूर्ण प्रेमपूर्वक आह्लादित रहेकी यस दिव्य प्रवाह शक्ति परम ऊर्जाले सदा अन्तरङ्गमा बगिरहेकी थिए। हरेक युगमा हरेक समयमा अवतार हुँदा कहीँ पनि भगवानले अर्थात् हामीले पूर्ण बोध बाल्यावस्थामा गरेका थिएनौँ, जसको लागि सहयोग सहयात्राको लागि वशिष्ठ, विश्वामित्र, गर्गाचार्य, सन्दीपिनी जस्ता ऋषिहरूको आवश्यक यस त्रेता र द्वापरमा परेको थियो भने सत्ययुगमा नारद, सनक, सनातन, सनत कुमार, महादेव, ब्रह्मा र सात प्रकारका अघिल्ला सृष्टिका शासकहरूसँग सम्बन्धित अघिल्ला सृष्टिका पुस्ताहरूबाट निर्देशन रहने गर्दथ्यो। यस कलियुगमा गुरुको रूपमा असुरै भए पनि आफूलाई बोध गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिहरू जीवित हुनुहुन्छ र प्रेरणाको पात्र हुनुहुन्छ। उहाँहरूले दिएको दुःख, कष्ट, पीडाले नै मलाई आफ्नो भित्रको अन्तरङ्ग शक्ति जागृत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले यसप्रति र मेरो व्यक्तिगत ऋषिले असुर रहेका गुरुहरूप्रति पनि नरहेको, तर ब्रह्माण्डको खातिर देव सत्ताको रक्षाको लागि भने सबैलाई उत्तिकै दण्ड दिनुपर्ने संवैधानिक रहेको। भक्तजन, अन्तरङ्ग शक्तिलाई बोध गर्न धेरै कठिन छ र सहज पनि छ। हामीले कठिन तथा सहज परिस्थितिहरूलाई सामना गरेका छौँ। पहिलो पटक मेरो अन्तरङ्ग शक्ति जाग्रेको मत्स्यकल्पको त्यस दिव्य अवस्था सुरु हुनुभन्दा अगाडि नै थियो, जहाँ ब्रह्माजीको सृष्टि हुनुअघि मेरो सृष्टि भएको थियो, जहाँ नाभिबाट निस्किरहेको त्यो दिव्य कमलको फुलमा ज्योतिबाट ब्रह्माजीको सृष्टि भएको थियो। एक्कासी कर्णमा धेरै कष्ट भयो। स्पर्श गर्न मेरो हात के पुग्दा कर्णबाट दुई प्रकारको फोहोर निस्क्यो। दायाँ कोटबाट निस्केको फोहोरबाट एक मानवको सृष्टि भयो जसको नाम मधुर राज थियो। अर्को वाम भागबाट जुन फोहोर थियो त्यसको नाम कैटभ राज थियो। उसले ब्रह्माजीलाई धेरै पीडा दियो। दिँदा दिँदै ज्योतिको ज्वाला चाहिँ आँखाबाट ज्वालारूपी अश्रुहरू वर्षा हुन थाले र जहाँबाट हृदय एक रुद्रको जन्म भयो। तर त्यस रुद्ररूपी महादेवले पनि केही गर्न नसकेपछि चरण दबाइरहेकी आदिशक्ति लक्ष्मीलाई जागृत हुन र गराउन अनुरोध गरियो। आदिशक्ति प्रकृति स्वरूपा श्री योग माया स्वरूपले सुशोभित रहेकी श्री लक्ष्मीले आफ्ना अर्धाङ, आफ्नो अर्धार शक्तिलाई पूर्ण आफ्नो पतिदेवको श्री चरणमा अर्पण गर्दै भगवान यहाँ सङ्कट परेको छ, जाग्नुहोस् भन्दा यस दिव्य त्यो बेलाको देहमा तरल शक्तिहरूको प्रभाव भयो। शेष नाग सलबलाए जस्तो फिल भयो। त्यसपछि पूर्णतः सृष्टि अवस्थामा एक यो सुन्दर लीला हो भन्ने कुराको महसुस भयो र युद्ध पराक्रम रूपले चल्यो। आजभन्दा 7-7 हजार सृष्टिका शासकहरूलाई दुःख दिइरहेको दुई राजलाई विजय गर्न साँच्चै त्यो बेलामा हामीमा पनि धेरै सङ्कट आइपर्यो। मैले मेरी शक्तिप्रति, योग मायाप्रति प्रश्न गरेँ, अब के गरौँ? वरदान दिन्छु भन्नुहोस्, उसको अभिमानले बेहोस हुनेछ। त्यसपछि वरदान दिन्छु वचन दिँदा उसले वरदान माग्ने अनुमति दिन्छ र मैले पूर्ण त्यस शक्तिलाई उग्र रूपमा मेरो हातबाट तिमीहरू मर भन्दा उनीहरूले मर्ने अनुमति दिन्छन् र मैले काखमा राखेर आफ्नो आक्रोश र शक्तिलाई भरपुर प्रेमपूर्वक आसुरलाई अन्त्य गर्छु र आसुरको सारा तेज ममा नै विलय हुन्छ। यसरी पौरम तत् ऊर्जाले शक्ति अवस्थामा मधुर कैटभको अवस्थामा मेरो अलादिनी शक्ति भैरवीको रूपमा जागेको थियो। त्यसकारण कतिपय व्यक्तिहरूले भन्ने गर्छन्, दुई प्रकारबाट ऊर्जा बग्ने गर्छ। मधुर नाशक जाग्दा दक्षिण भागबाट बग्ने पर्छ भने कैटभ नाशक जाग्दा वाम भागबाट बग्ने गर्छ। यी भए असुरले लगाइदिएको कुण्डलिनीको अवस्था। तर आफ्नो भागबाट आफ्नै शक्ति जागेको छ भने मूलाधारमा चस्के जस्तो हुँदै, नाभि चलेको जस्तो हुँदै, सुषुम्ना नाडीमा के फ्रिक्वेन्सी पुग्छ, कहिले दायाँपट्टिको भाग धड्की जस्तो हुन्छ, कहिले बायाँपट्टिको र कहिले बिचमा एक्कासी सोहमको गति चल्छ। कानमा झैँकुरी कराए जस्तो, बाँसुरी बजे जस्तो, कसैले आफ्नो नामले बोलाए जस्तो, कसैले नडराऊ भनिदिए जस्तो, कसैले यसो गर उसो गर भनिदिए जस्तो भाव वृद्धि हुन्छ। कहिले प्रेम आउने, करुणाले रोइराख्न मन लाग्ने हुन्छ, कहिले आफूले धेरै दुःख पाएको छु भन्दै चिच्याएर रुन मन लाग्छ, कहिले म कसैलाई छोड्दिनँ भन्ने जस्तो भावहरूको सिर्जना भइरहेको छ। विभिन्न अनुभूतिहरू हुन्छ, कहिले हार बाटे जस्तो, कहिले जित भए जस्तो। जति जति शक्तिहरू चलबलाउन थाल्छन् त्यति त्यति ज्योतिहरू आफ्नो शरीरमा फैलिँदै जान्छ। जति ज्योतिको फैलावट बढ्छ त्यति त्यति आफूलाई अबोध अवस्थामा लान्छ। त्यसपछि यस्तो अवस्था हुन सक्छ कि यो शरीरमा आफू छु या छैन, म समाधिमा छु या छैन, म निदाएको हो या होइन, मेरो अगाडि न अँध्यारो छ न उज्यालो छ, मेरो अगाडि न एक छ न शून्य छ, मेरो अगाडि न के हो न कसो हो, त्यो नै वास्तविक अन्तरङ्ग समाधि भन्दछ। यसलाई भनिन्छ स्वचालित शक्ति। अब आउनुहोस् परचालित शक्तिको कुरा गरौँ। परचालित शक्ति यस प्रकारको हुन्छ कि दायाँ भागबाट कम्पन आउँछ कि बायाँ भागबाट कम्पन आउँछ। कम्पन आउँदा पहिला सकेसम्म त्यो कम्पन बेसरी आउँछ र ऊ म फलानु देवता हुँ, म फलानु देवी हुँ, अर्थात् म फलानु वायु हुँ, म फलानु आत्मा हुँ भन्छ। ऊ आगोको खली खेल्न पनि तयार हुन्छ र ऊ आगोलाई पचाउन सक्छ। उसलाई त्यो बेलामा दिएको खाना खान्छ, तर शरीरबाट कम्पन रोकिएपछि उसलाई पूर्ण भोक लाग्छ। ऊ बतुराउँछ, ज्ञानका कुरा पनि गर्छ अनि सिद्धिका कुरा पनि गर्छ, मार्ने कुरा पनि गर्छ, काट्ने कुरा पनि गर्छ, तर होस खुलेपछि उसले सारा कुरा भुलिदिन्छ। पुरा uncontrol the conscious of our mind at the offer the high Lord Kundalini energy. त्यहाँ कुनै पनि अवस्था हुँदैन। ऊ जसले चलाइरहेको छ त्यसकै इसारामा रहन्छ, ऊ त्यसकै खुट्टा ढोक्नलाई लालायित रहन्छ। जब जसलाई देख्छ ऊ त्यसको श्रीचरणमा बेहोस पनि हुन सक्छ। त्यस्तो अवस्थालाई ती कुण्डलिनी सञ्चालन गर्ने व्यक्तिहरूले समाधिको सन्ध्या दिने गर्छन्। यस्ता यस्ता अनुभवले हामी झुक्किन सक्छौँ कि कहिलेकाहीँ आकाशमाथि उडे जस्तो हुनु अनि त्यसरी कता कता घुमेर ऋषि सभाहरूमा गए जस्तो हुनु, त्यो असत्य हुन सक्छ। 21,000 ब्रह्माण्डको अर्कै ऋषि सभामा लगेर तपाईँलाई कुज्ञानहरू सिकाउन सक्छन्। त्यसैले हामीहरूको आज्ञा विपरीत काहीँ कहिल्यै पनि समाधिको अभ्यास नगर्नुहोस्। समाधिको अभ्यास गरेर हामीले दिएको दैविक सर्टिफाई नपाइकन कुनै लोक जान नपाउने व्यवस्था हामीले गरेका छौँ। अहिले गम्भीर सङ्कटमा रहेको हुनाले समाधिको लोक विचरण अवस्थालाई सटडाउन गरी क्लोज गरेका छौँ। त्यसकारण कोही पनि व्यक्ति समाधि लाग्यो भने यात्रातर्फ नजानुहोस् भनी निर्देशन गर्दछौँ। पुण्य आत्मजन तथा प्रिय प्रजागण, सत्य कुरा यही हो, अर्ध ज्ञान भयावह, किनकि अधुरो ज्ञान बाँड्यो भने धेरै भय हुन्छ। त्यसैले आधा ज्ञान कहिल्यै पनि बाँड्न हुँदैन। ज्ञान पूर्ण, परम सत्य र वेदत्व र सृष्टिको नियम सम्बन्ध बाँड्नु पर्दछ। म जे बोल्छु आफै भित्रको अक्षर देखेर बोलिरहेको छु। अब म तपाईँलाई मेरो आवाज र अहिले म बोलिरहेको अवस्थाको चर्चा गर्दै आजलाई वाणी विराम गर्ने तयारी गरेको छु। अहिले म एक सुन्दर दिव्य हृदयभित्र हराइरहेको छु। म मेरो शरीरभन्दा धेरै परबाट बढिरहेको फिल गरिरहेको छु। त्यस्तो धेरै गहिराइ त छु जस्तो लाग्दैन, तर म छुट्टै संसारबाट हजुरको माझ प्रस्तुत भइरहेको छु। यस्तो लाग्दैछ कि आँखाभरिभरि अक्षरै अक्षरको सागरहरू बढिरहेका छन्। ती अक्षर रक्त अक्षरले सुशोभित छन्। कहिले तेर्सो परेर त कहिले ठाडो परेर त्यस्ता दिव्य अक्षरहरूले मलाई आनन्दित तुल्याइरहेको छ, मलाई भावुक बनाइरहेको छ र मलाई छुट्टै संसारमा पुर्याइरहेको छ। वास्तविक यस दिव्य अवस्थाबाट मात्रै मैले हजुरहरूलाई यस्तै भेगाएर मेरो मत्स्यकल्पको प्रथम जन्मको अनुभूति सुनाउन पाएँ। यस आधारले पनि बुझ्न सकिन्छ, नर नै नारायण हुन् न नारायण नै नर बन्न सक्छन्। प्रमाण अरू केही दिन सकिँदैन कल्की अवतारको। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।
जय नेपाल।